नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, नमस्ते हजुर, thank
पुर्ण सर, अनि के बन्दैछ अहिले यो अहिले श्रम संस्कृति पार्कभित्र के के कुराहरू बन्दैछ, छोटो जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद हजुर। अहिले अब यहाँले देखिरहनु भएको छ, भर्खरै हामीले यो पुल सम्पन्न गऱ्यौँ होइन, मितेरी पुल।
हजुर हजुर, त्यही पनि।
अब मैले मेरो विचारमा भोलि त्यहाँ मौनता क्षेत्रमा हाम्रो उद्घाटन छ। त्यहाँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ।
हजुर
र हाम्रो चाहिँ अब अर्को प्रोजेक्ट यो महत्त्वाकाङ्क्षी प्रोजेक्ट, हिस्टोरिक प्रोजेक्ट गोर्खा चौतारा, त्यो चाहिँ अब चौतारा मात्रै नभएर त्यहाँ चाहिँ अब गार्डन पनि अनि प्लस बाटोको कुराहरू धेरै कुराहरू भएको कारणले गर्दा अलिक ठुलो प्रोजेक्ट यो अहिले भइरहेछ।
हजुर।
र यसको अहिले अब फाउन्डेसन लेभल हामीले कम्प्लिट गऱ्यौँ। अब त्यसको नेक्स्ट लेभल अब हामी सुरु गर्दैछौँ। अनि साथसाथै गार्डनको कुराहरू अरू कुराहरू पनि हामी अहिले त्यतातिर चाहिँ कन्सन्ट्रेट भएको छौँ।
ए अनि जस्तो यो गोर्खा चौतारी चाहिँ कहिलेसम्म कति समय लाग्ने हो यो फिनिसिङ गर्नका लागि?
हामीले हाम्रो टार्गेट हो नयाँ वर्ष, हजुर, वैशाख 1 हो।
नयाँ वर्ष, ए वैशाख 1, हजुर।
हजुर, आशा चाहिँ त्योभन्दा अगाडि सक्छौँ भन्ने हामीले आशा गरेका छौँ। तर त्यो चाहिँ अलिकति कलात्मक कुराहरू बढी हुने भएकोले गर्दा त्यो खोज्नु र त्यसलाई रिफाइन गर्नु हामीलाई अलिक टाइम लाग्छ।
ए
त्यसले गर्दाखेरि भन्न सकिन्न, आशा छ सक्छौँ होला, तर पनि समय बढी पनि लाग्न सक्छ।
ए भनेपछि फिनिसिङ अलिकति अझ अरूको तुलनामा अलिक आकर्षक तरिकाले धेरै महत्त्वका साथ हेरिएको छ।
ज्यू, यसको चाहिँ अब यसको मेन महत्त्व नै त्यसमा छ। यो ऐतिहासिक कुरा भएको कारणले गर्दाखेरि त्यो ऐतिहासिक चिजहरू चाहिँ रिफ्लेक्ट गर्ने हामीलाई चाहिँ चाहियो त्यहाँनिर।
ए
अब किनभने हाम्रो पहिलाको बाबुबाजेहरू आउँदाखेरि ओहो पहिला हाम्रो यस्तो भएको थियो भन्ने एउटा यस्तो जस्ताको तस्तै निकालेछ यार भन्ने खालको एउटा हुन्छ नि, त्यस्तो खालको निकाल्ने चाहिँ हाम्रो प्रयत्न हो।
ए ए हजुर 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 हजुर। ए ए ए
अनि हेरौँ कहाँसम्म सक्सेस हुन्छौँ, तर पनि आशा छ हामीले भरपुर कोसिस गर्छौँ।
जस्तो हामीले यहाँ मितेरी पुल भर्खरै मात्र हामीले यसको ओपनिङ गरिएको छ, यसको बारे के कसरी बनिएको र के के दाताहरू मार्फत कसरी यो बनिएको छ, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
ज्यू
यो सकिसकेको प्रोजेक्ट हो।
ज्यू, यो जम्मा अहिले दाताहरू चाहिँ 117 जना छ हाम्रो शिलालेखमा।
हजुर हजुर
तर यो यसको अलिकति हिस्टोरिक कुरा नै छ यसमा पनि।
हजुर हजुर
हामी किनभने यो नामै हजुरले देख्नु अलिक अड नाम देखिन्छ, इन्टेक 2013 to 17 Miteri पुल भनेको छ होइन।
हजुर हजुर हजुर।
यसको मतलब हो अब इन्डियन आर्मीको पालाको जुन चाहिँ 1947मा इन्डिया र ब्रिटिस आर्मी नछुटिकनको त्यो जमानामा चाहिँ जब दुई भागमा बाँडियो नि इन्डिया र ब्रिटिसमा, अनि ब्रिटिसमा आउने जतिले चाहिँ 2113बाट नम्बर पाउनुभयो क्या उहाँहरूले चाहिँ।
ए हजुर, ब्रिटिसमा।
अनि आएर चाहिँ लास्टमा 2117मा आएर चाहिँ त्यो नम्बर टुङ्गियो।
ए
अहिलेको नयाँ जेनेरेसनहरू जति पनि हाम्रो भाइ बहिनीहरू जानुहुन्छ, भाइहरू युकेमा आर्मीमा भर्ती गरेर जानुहुन्छ, उहाँहरूले चाहिँ यो नम्बर पाउनुहुन्न।
हजुर हजुर।
उहाँहरूको अहिले चाहिँ गोराहरू सरसरै नै कोही नम्बर पाउनुहुन्छ उहाँहरूले।
ए
त्यसले गर्दा यो नम्बर युनिक हो हाम्रो 2113 टु 17।
ए ए हजुर हजुर।
अनि त्यही नम्बरभित्रको साथीभाइहरूले चाहिँ मिलेर हामीले डोनेट गरेको पैसाले यो बनेको कारणले गर्दाखेरि चाहिँ यो मितेरी पुल रहन गयो।
भनेको हो। ए ए धेरैले चाहिँ सोध्ने गर्छन् कि यो के लेखेको होला, 21 13 14 15 16 17 लेखेको छ, के नाम राखेको, एउटै नाम राखेको भए हुन्थ्यो, यो बुझ्न गाह्रो रहेछ भन्ने कुराहरू धेरै आयो कि।
हजुर। हो, मितेरी पुल मात्रै राखेको भए त अब सिद्धिहाल्यो, त्यो यता जोडिने भन्ने।
हजुर हजुर।
तर त्यो युनिकनेस भनेको चाहिँ यो के अरे यो पुलको भनौँ न, त्यही हो।
हजुर पुल। ए
त्यही भित्रको साथीभाइहरूले चाहिँ डोनेट गरेर 117 जनाले डोनेट गर्नुभएको छ यो बनाउनुलाई।
ए
अनि तर त्यसमा श्रमदान पनि छ, अरू कुराहरू पनि छ होइन, तर मेन के अरे क्यास डोनेट गर्ने चाहिँ उहाँहरू हुनुहुन्छ।
हजुर ए ए अब यो अहिले गोर्खा चौतारी बन्दैछ, गोर्खा चौतारीको चाहिँ कस्तो रहनेछ र के छ त्यसको विशेषता, त्यो पनि जानकारी गराइदिनुहोस् न।
यो पनि एउटा विशेष नै हो हजुर, यो एकदम नै झन् हिस्टोरिक हो यो हामीले, किनभने यो चाहिँ हाम्रो तिनवटा सर्भिसेसहरू जस्तो इन्डियन आर्मी, सिङ्गापुर अनि ब्रिटिस आर्मी मिलेर गरेको प्रोजेक्टहरू काहीँ पनि छैन।
ए
सानोतिनो होला तर यति ठुलो रूपमा कुनै ठाउँमा पनि नेपालमा अहिले गरेको छैन यस्तो प्रोजेक्ट।
हजुर हजुर।
अनि हामीले युनाइट भएर यो प्रोजेक्ट गर्दैछौँ र त्यसले गर्दाखेरि यो चाहिँ त्यसै पनि एउटा ऐतिहासिक हुन गयो, एक त्यो हो मेन कारण चाहिँ। अनि अब अरू त यसको बनोट पनि अब अर्कै किसिमको छ। एउटा पहिलाको यो रोमन एम्पायरको थिमहरू हामीले ल्याएको छौँ। त्यतिखेर फर्स्ट वर्ल्ड वारतिर, सेकेन्ड वर्ल्ड वारतिर हाम्रो बाबाबाजेले कस्तो ठाउँतिर लडाइँ गर्नुभयो होइन, त्यसको एउटा रिफ्लेक्ट गर्ने किसिमको एउटा मोनुमेन्ट चाहिँ हामीले बनाउँदैछौँ।
ए
अनि यसमा विशेष गरेर चाहिँ प्रत्येक टाइलहरू त्यहाँ भुइँकोदेखि लिएर भित्ताको टाइलहरू जति पनि हामी गर्छौँ, यो चाहिँ बजारको टाइल हामी चलाउँदैन, हामीले आफै बनाउँछौँ।
अनि हाम्रो आफ्नै लोगो भएको टाइल हुन्छ त्यसमा।
ए हजुर।
जस्तो खुकुरीको टाइल, खुकुरी क्रस भएको हाम्रो लोगो हुन्छ, भुइँमा पनि त्यस्तै किसिमको हाम्रो इस्टाब्लिसमेन्ट लेखेको आदि आदि।
अँ, क्रस खुकुरी।
अनि कलर पनि त्यस्तै युनिक किसिमको कलर छ जुन चाहिँ बजारमा चलेको कलरले हुँदैन हाम्रो।
अँ।
अनि त्यसले गर्दाखेरि ती कुराले युनिक छ।
ए
अनि अर्को कुरा अब गार्डन पनि हामीले बनाउँदैछौँ। गार्डनलाई चाहिँ हामीले एउटा यो ट्याक्टिकल गार्डन भनेर हामी नामाकरण गरेको छौँ।
हजुर।
त्यसको मतलब हो हाम्रै पल्टनै थिममा नै बनाउँछौँ त्यो पनि हामीले। अनि अब बाटो पनि त्यस्तै किसिमले हामीले मर्मत गर्ने हाम्रो प्लानहरू गर्दैछौँ। र त्यसले गर्दाखेरि विशेष गरेर चाहिँ यो तिनवटा सर्भिसेसहरू हामीले युनाइट हुनु भनेको ठुलो कुरा हो हाम्रो लागि पनि। अनि यसले एउटा राम्रो सन्देश पनि दिन्छ जस्तो लाग्छ मलाई। र त्यसले गर्दाखेरि केही पृथक छ हजुर।
जस्तो यहाँ चाहिँ विशेष गरी चाहिँ हाम्रो ब्रिटिस गोर्खासँग आबद्ध व्यक्ति पनि हुनुहुन्छ र त्यसै संस्थासँग आबद्ध भएको हिसाबले जति पनि यो श्रम संस्कृति पार्कभित्र बनेका जुन भौतिक संरचनाहरू छ त्यसमा पनि विशेष गरी गोर्खा यो जुन लाउरेहरूसँगै जोडिएको कुराहरूमा प्रोजेक्टहरूमा आफूले ह्यान्डल गरिरहनु भएको छ है।
हजुर हजुर।
खास यसको कारण चाहिँ के होला कि गोर्खा जुन केही नाम गोर्खाकै संस्थाबाट चाहिँ निर्माण भएका भौतिक संरचना मात्र आफूले यसरी हेरिरहनु भएको कारण चाहिँ खास के त्यसो खास छ कि?
यो चाहिँ यस्तो भयो, विशेष गरेर चाहिँ सुरुमा पनि अब जब मेयर साहब उसमा आउनु उहाँको उदय भयो, त्यस पछाडि चाहिँ उहाँ र मेरो म फेरि यही वेलफेयरमा त्यतिखेर अब इन्चार्जको रूपमा थिएँ र हाम्रो कम्बिनेसन त्यतिखेरदेखि अलिकति कोअर्डिनेसन कम्बिनेसन भनौँ न भयो।
हजुर हजुर।
र अब अर्को कुरा चाहिँ के भने यहाँ अहिलेसम्म जति पनि भूपुहरूले गर्नुभएको कुरामा मात्रै म विशेष गरेर त्यसमा कन्सन्ट्रेट गरेको कारण चाहिँ अब विश्वास उहाँहरूले नै गर्नुभएर फेरि यो काम गर्नु भनेर उहाँहरूले अनुरोध गर्नुभएको छ। अनि त्यसले गर्दा पनि मैले अब मेरो बल बुद्धि विवेकले भ्याएसम्म चाहिँ मैले उहाँहरूले भन्नुभएको कुराहरूमा मैले यहाँ नेपालमा बसेर मेरो एउटा सानोतिनो भए पनि कन्ट्रिब्युसन गरिराखौँ भन्ने मेरो विचार पनि हो होइन। अनि हुन त अरू अरू हामी अर्गनाइजेसनको प्रोजेक्टहरू पनि गरेका छौँ, जस्तो गोर्खा पिस फाउन्डेसन भनेको उहाँको पनि हामीले गरेको छौँ। तर उहाँहरू चाहिँ हुन त गोर्खा नै नाम जोडियो, तर त्यसमा चाहिँ गोर्खालीहरूको मात्रै त्यसमा चाहिँ फन्डिङ नभएर अरू वाइडर कम्युनिटीको पनि छ त्यसमा, तर अलिकति सानो रूपमा छ।
हो। ए ए ए।
तर धेरै जसो चाहिँ हामीले अब पल्टने दाजुभाइहरूको अथवा ब्रिगेडभित्रको कुराहरूमा चाहिँ हामीले ब्रिगेड अफ गोर्खास भन्छौँ ब्रिटिसको। यता अहिले चाहिँ नयाँ कुरा चाहिँ सिङ्गापुर र फेरि इन्डियालाई जोड्नु खोज्दैछौँ अनि त्यो चाहिँ नयाँ भयो होस्।
हजुर हजुर। ए ए ए ए ए जस्तो जति पनि यो श्रम संस्कृतिभित्र पार्कभित्र जुन बनेका भौतिक संरचनाहरूमा यति धेरै हाम्रो लाउरे समुदायका दाजुभाइहरूको जुन परिवारको योगदान रहेको छ, आर्थिक सहयोगहरू परेको छ, जसमा खानेपानीदेखि लिएर जति पनि भौतिक संरचना पार्कहरूदेखि लिएर सम्पूर्ण कुराहरू छ है।
हजुर।
खास योभन्दा अघिल्लो जुन सरकारले पनि धरानको विकासमा सुन्नमा आएको छ, 40-60, 60-40को भन्ने कुरा आयो है। त्यसमा यहाँले चाहिँ पक्कै पनि धरानको स्थानीयवासी त्यसपछि पनि एउटा संस्था ह्यान्डल गरेको हिसाबले त्योभन्दा अगाडि जुन लागू गरिएका अथवा त्योभन्दा अगाडिका योजनाहरू कस्तो पाउनुभयो र अहिलेको जुन योजनाहरू कस्तो पाउनु भएको छ यहाँले?
मेरो विचारमा मैले चाहिँ सुनेको मात्रै हो त्यो पहिलाको कुरा चाहिँ, जुन चाहिँ हाम्रो नगर प्रमुख मनोज म्याङ्बो सर हुनुहुँदाखेरिको कुराहरू त्यो 40-60 गरेर चाहिँ रोडहरू बनाएको कुराहरू चाहिँ मैले सुनेको थिएँ।
हजुर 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 हजुर।
त्यतिखेर अनफर्चुनेटली म चाहिँ धरानवासी भइसकेको थिइनँ है, अलिक पछाडि मात्रै म आएँ होइन।
ए ए ए अँ,
अनि गर्दाखेरि अब त्यो स्किम पनि राम्रै थियो होइन, पब्लिकमा त्यो त्यतिखेरको इमेज पनि राम्रै थियो जस्तो लाग्छ मलाई, सबैले पपुलर नै थियो त्यो कुरा।
हो।
किनभने आफ्नो ठाउँलाई जसले पनि राम्रो बनाउन चाहन्थे, हाम्रो साथीहरूले आफूले कन्ट्रिब्युट गरेर त्यति उताबाट पाइन्छ भने किन नगर्ने भनेको त्यो स्किम पनि राम्रो थियो। तर म चाहिँ डाइरेक्टली त्यसमा इन्भल्भ हुनु पाइनँ।
ए तर एउटा के छ भने त्यो म विशेष कुरा के कुरामा चाहिँ फोकस गर्न चाहेँ भन्दाखेरि पारदर्शिताको कुरा।
हजुर।
पारदर्शिताको कुराको कारणले कतिपय जुन पहिलाको स्किमहरू र अहिलेको स्किममा धेरै फरक छ भन्ने कुराहरू आए होइन, त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको। तर एउटा के छ भने पारदर्शिताको कुरामा चाहिँ अहिले धेरै सन्तुष्ट छन् भन्ने कुरा आयो, यहाँ चाहिँ कस्तो लाग्छ त्यो कुराहरू?
यो चाहिँ 100% नै म हजुरलाई यो हो नै भन्न चाहन्छु म। किन मैले जति पनि काम गरेको छु, हामीले काम गरेकोहरूमा चाहिँ प्रायः जस्तो चाहिँ पारदर्शिता त हाम्रो सबभन्दा हुनैपर्ने कुरा हो।
हजुर। हो हो। पहिलो प्राथमिकता नै छ।
प्राथमिकता, पहिलो प्राथमिकता त्यो चाहिँ इमान्दारिता र ट्रान्सपरेन्सी भनौँ न, पारदर्शी।
हो। हो, ट्रान्सपेरेन्सी, हजुर।
यो छैन भने त हामी सायद यति अगाडि आउने थिएन होला जस्तो लाग्छ। हामीले जति पनि प्रोजेक्टहरू गऱ्यौँ अनि जुन हाम्रो कामहरू देखेर नै हाम्रो के अरे साथीभाइहरूले अहिलेसम्म कन्टिन्यू डोनेट गरिरहनु भएको छ।
हो।
अनि अहिले पनि हामी उहाँहरूले भनिराख्नु भएको छ अर्को के नेक्स्ट प्रोजेक्ट हुन्छ हामी भन्ने उहाँहरूले एउटा जिज्ञासा दिइरहनु भएको छ, हजुर तयार छौँ भनेर भनिरहनु भएको छ।
सहयोग गर्नको लागि तयार छ भनेर रेडी।
अनि त्यसको मुख्य कारण नै त्यो पारदर्शिता हो। तर पहिले चाहिँ म एउटा कुरा चाहिँ के पनि क्लियर गर्न चाहन्छु भने यदि यही जुन उहाँले दिनुभएको सहयोग छ, यो सहयोग चाहिँ अब यो फन्ड चाहिँ नगरपालिका थ्रु अथवा कुनै फन्ड थ्रुबाट जाने हो भने चाहिँ यो पैसा कहिले पनि आउँदैन।
पारदर्शी हो। हो। हो।
यो चाहिँ ग्यारेन्टी भन्न चाहन्छु, यो पैसा कसैले पनि उहाँले दिनुहुन्न।
हो।
यो चाहिँ यही पारदर्शिता कारणले नै उहाँहरूले चाहिँ आँखा चिम्लेर हामीलाई डोनेट गरिरहनु भएको छ अनि यो कामहरू भइरहेछ।
सायद त्यही कुराले पनि हुनसक्छ, किनकि तपाईँको यो विभिन्न अप्टिकलहरू होइन, बाधा व्यवधानहरू आइरहेको छ। किनकि हरेक कुराहरूमा एउटा हामी विधि र विधान मान्दाखेरि कानुनलाई पनि मान्नुपर्छ भन्ने हिसाबले जुन राजनीतिक दलहरूले जुन अहिलेको जुन काम गर्ने शैलीलाई खासै मन पराएको देखिँदैन, त्यो हिसाबले पनि हुन सक्ला। त्यस कारणले कतिपय कुराहरू चाहिँ अहिले जुन भए गरेका कामहरू चाहिँ नेपालको कानुन बमोजिम छैनन् भन्ने कुराहरू पनि आए। यहाँलाई चाहिँ कस्तो लाग्छ, ती कुराहरू के भइदिए हुन्थ्यो र के चाहिँ हुनुपर्थ्यो, कानुनी लिगलिटीको कुराहरूमा चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँले?
मलाई चाहिँ यसमा के लाग्छ भने अब म हुन त्यो विषयको विज्ञ परिनँ होइन, तर मलाई अब त्यसमा त्यति राम्रो नलेज छैन। तर मलाई एज अ एउटा पब्लिक होइन, जेनरल पब्लिकको नाताले चाहिँ मलाई के लाग्छ भने कुनै पनि प्रोजेक्ट हुन्छ भने चाहिँ त्यो समयमा हुनु पर्यो होइन, अनि राम्रो हुनु पर्यो होइन, अनि विदाउट करप्सन अथवा कुनै हुनु पर्यो हजुर।
हो, हजुर हजुर। हो। करप्सन, यस, हो।
हो, त्यति चाहिँ हामी चाहन्छौँ जेनरल पब्लिकले हजुर। अनि त्यसले गर्दाखेरि अब त्यो अरू कुरा लिगलिटी भनेको त्यो के अरे कानुन सम्बन्धीको कुराहरू चाहिँ अब I'm sorry, म त्यति साह्रो त्यसमा चाहिँ के अरे ज्ञान छैन भनौँ न हजुर।
हजुर।
होला सायद त्यो पनि मान्नुपर्ने कुराहरू हुनसक्छ, किनभने जहीँ पनि कानुन हुन्छ, तर पनि कानुनभन्दा पनि सबभन्दा मेन कुरा चाहिँ चाहिएको बेलामा चाहिँ हुनु पर्यो नि होइन।
हो, हो। हजुर, एकदमै। यहाँ जस्तो एउटा के छ भने विदेशमा धेरै वर्ष सर्भिस गर्नुभयो, त्यहाँको जुन एउटा सोसियलदेखि लिएर पोलिटिकलदेखि लिएर सबै कुराहरू यहाँले अनुभव लिनुभयो।
हजुर हजुर।
अहिलेको जुन वर्तमान अवस्थामा धरानबाट यो एक किसिमको एउटा श्रमको संस्कारलाई सुरुवात भएको छ। हरेक कुराहरूमा विकासको योजनाहरूमा जनता स्वयं आफै खट्नुपर्छ र जनता स्वयं लागि पर्नुपर्छ। एकदम छिटो र छरितो, त्यस्तै गरी पारदर्शी ढङ्गले काम गर्नको लागि जनतालाई नै मोबिलाइज गर्नुपर्छ भन्ने कुरा अवधारणाहरू हाम्रो जुन मेयर हर्क साम्पाङको तर्फबाट आयो, यो नेपालको लागि एकदमै नौलो कुरा रह्यो। यहाँको अनुभवमा के छ, जुन धेरै वर्ष सेवा गर्नुभयो, त्यहाँको विकास रणनीति र अहिलेको जुन हाम्रो वर्तमान धरानको विकासको रणनीति चाहिँ के फरक पार्नुभयो?
हुन त अब विदेश भनेको अब फर्स्ट वर्ल्ड र थर्ड वर्ल्ड कन्ट्रीमा अब अवश्य डिफ्रेन्स त छ होइन।
हो, हो।
तर अब हामीले चाहिँ के भने जुन अहिले मेयर साहबले यो श्रम मार्फत चाहिँ कामहरू गरिरहनु भएको छ होइन, अनि त्यसले चाहिँ के देखायो भने गऱ्यो भने हुने रहेछ भनेर के अरे एउटा देखियो नि त हामीले होइन। अब यही कुरालाई चाहिँ हामीले पर्खेर बजेटको मात्रै गर्ने काम हो यो, ठेकदारी प्रथा यताउति गऱ्यो भने त सायद केही पनि हुने थिएन होला जस्तो लाग्छ मैले।
ठेकदारी प्रथा होइन?
अहिलेसम्म मुख मुखमै 2 वर्ष उहाँको चाहिँ मौखिकमै जाने थियो होला जस्तो लाग्छ। 2-2.5 वर्ष भइसक्यो उहाँको होइन। गर्दाखेरि चाहिँ काम हुनु पर्यो मेन कुरो चाहिँ हजुर।
हो,
हामी पब्लिकले चाहिँ के चाहन्छौँ भने काम हुनु पर्यो, मुख त जसले पनि बजाइहाल्छ नि हजुर होइन, काम चाहिँ हुनु पर्यो भन्ने कुरा हजुर।
काम देखिनु पर्यो, काम हुनु पर्यो।
हजुर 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 हजुर।
यही भन्न चाहनुहुन्छ है। हस् त, धन्यवाद यहाँलाई। र अन्तमा जाँदा जाँदै जो चाहिँ त हाम्रो च्यानल मार्फत तपाईँको जुन आवाजलाई विश्वभर इन्टरनेटको माध्यमबाट पुगिरहेको छ, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला thank you हजुरलाई, अब मेरो कुराहरू राख्ने मौका दिनुभयो। अब यसरी नै यो विकासको काममा हामी जोडिनुपर्छ। यो अब मेयर साहबको उहाँको लागि होइन, यो कुरा हामीले बुझ्नु पर्यो। यो हाम्रो ठाउँको लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो देशको लागि हो। यो कुरा चाहिँ हामीले बुझेर जुटौँ, काम गरौँ, देशलाई के अरे प्रगति समृद्धितिर लैजाउँ। अनि यहाँहरूको जुन जति पनि अहिले तपाईँहरूले सपोर्ट गर्नुभएको छ, यहाँहरूप्रति आभारी छौँ।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद।